नमस्कार, यहाँहरूलाई स्वागत छ DHN टिभीमा। आज हामी युग कवि सिद्धिचरण श्रेष्ठको जन्मस्थल ओखलढुङ्गामा रहेको सिद्धिचरण पार्क र सष्टा पार्कको दृश्य देखाउन गइरहेका छौँ। जुन दृश्य देख्न सक्नुहुन्छ, मेरो प्यारो ओखलढुङ्गा लेखिएको छ। पार्क अगाडि रहेको कोसेली घरको दृश्य। काजी भीम मल्लले धान कुटेर खाएको ओखल, जुन ओखलको कारण यो ठाउँको नाम ओखलढुङ्गा रहन गएको थियो। अब हामी सिद्धिचरण पार्कतर्फ प्रवेश गरिरहेका छौँ। पार्कभित्रको दृश्य, युग कवि सिद्धिचरण श्रेष्ठको शालिग। विक्रम सम्वत 1969 ज्येष्ठ 9 गते उहाँको जन्म भएको थियो। युगको आवाज वा युगको माग आफ्नो कृतिमा व्यक्त गरेको भन्दै नेपाल सरकारले उहाँलाई युग कविको पदवीबाट सम्मान गरेको थियो। उहाँको मृत्यु विक्रम सम्वत 2049 ज्येष्ठ 22 गते भएको थियो। पार्कभित्र भएको दृश्यहरू, जहाँ विभिन्न कला संस्कृतिको मूर्तिहरू बनाएर संस्कृतिलाई झल्काइएको छ। पार्कबाट देखिने ओखलढुङ्गा बजारको दृश्य। ओखलढुङ्गा बजार जुन ओखलढुङ्गाको सदरमुकाम पनि रहेको छ। अब हामी सष्टा पार्कतर्फ अगाडि बढ्नेछौँ। सष्टा पार्कतर्फ अगाडि बढ्ने क्रममा सिँढी सिँढी भएको बाटो हुँदै जानुपर्नेछ। पार्क जाने क्रममा यो खेल्ने ठाउँ सँगसँगै सरस्वती मन्दिर, यस मन्दिरबाट अघि लागेर प्रकृतिको सुन्दरता हेर्दै हामी अगाडि बढ्नेछौँ। पार्कबाट देखिने वरपरको दृश्य। यस पार्कमा बौद्ध स्तूपा पनि रहेको छ, जुन एकदम सुन्दर देखिन्छ। यस स्रष्टा पार्कलाई वीरेन्द्र पार्कको नामले पनि चिनिन्छ, जुन एकदम सुन्दर छ। अब हामी ओखलढुङ्गामा रहेको सष्टा पार्कको दृश्यमा स्रष्टाहरूको शालिग देखाउन गइरहेका छौँ, जुन सिद्धिचरण श्रेष्ठ युग कवि, पाण्डव सुनुवार वरिष्ठ लोक गायक। यस पार्कबाट देखिने दृश्य जहाँ लालीगुराँस ढकमक्क फुलेको छ। पार्कबाट देखिने ओखलढुङ्गा बजारको दृश्य जुन एकदम सुन्दर छ। यो ओखलढुङ्गा जिल्ला युग कवि सिद्धिचरण श्रेष्ठको जन्मस्थल हो। DHN टिभीलाई सब्सक्राइब गरिदिनुहोला।
धन्यवाद यहाँहरूलाई।